नेपालको राष्ट्रिय झन्डालाई पनि निकाल्नुपर्छ गाइज। ब्यागेज हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, सेफ्टीको लागि हो सबै, जति पनि ब्याग राखेको छ सेफ्टीको लागि हो सबै हो यो ट्रलीमा। ल, यो चाहिँ बनावटी नै हिमाल हो यो।
छौँ। तालबारे मात्र हुनुहुन्छ र त हामी छौँ। यहाँले गरेका कर्म र धर्मका कुराहरू चर्चा गर्नेछौँ।
दर्शन भन्दा नि म त घुमी घुमाइ मात्रै दिने हो।
सबै
त्यही हो है, फेवातालको एकदम बिचमा रहेको टेम्पलको अवस्था छ।
आदरणीय श्रद्धालु भक्तजनहरू हुनुहुन्छ त मन्दिर पनि छ। अब मन्दिर राम्रो बन्छ, राम्रो र हाम्रो बन्ने क्रममै निरन्तर हामी जारी रहेका छौँ र आजबाट डिपिसी सुरु भइसकेको छ भने अब काठ कुर्ने कार्यक्रम पनि निरन्तर जारी रहेको छ र यहाँहरूलाई जे गरिन्छ हामी प्रत्यक्ष रूपमा गर्नेछौँ, त्यो पनि हामी जानकारी गराउन चाहन्छौँ।
त्यो फेवातालको बिचमा रहेको मन्दिरको प्राङ्गणमा हामी छौँ। यहाँभित्रको दृश्य छ यहाँको गाइस।
धन्यवाद।
गाइस, फेवातालको यस्तो छ। यो बिचको भाग चाहिँ एकदम अचम्मको छ, अलि उच्च छ है। यो बनाएको पनि होइन, यो यस्तै नै होला होइन। यो ठाउँ अलिकति उच्च छ अनि त्यो ठाउँले है आज हुस्से चाहिँ लागिरहेछ। अनि एकदम टेम्पल बनाएको छ हाम्रो। यता चाहिँ मन्दिर छ है। अनि म एकदम आज धेरै जग्गामा घुमेको पनि छ, हामी दर्शन पनि गरिसक्यौँ। दर्शनै दर्शन आइसकेपछि हामी होइन आएर हामी भ्रमण गर्नु नै दर्शन हो है गाइस। Thank you. होइन, हामी लाग्ने हो गाइस। हामी अब लाग्छौँ गाइस, हामी भएर निस्किँदैछौँ। हामी यतापट्टि पनि निकाल्न चाहन्छौँ गाइस है। नेपालको राष्ट्रिय झन्डा ठुलो यो फलामको बनाएको रहेछ, पेन्टिङ गरेको रहेछ है। ओके गाइस, अब लागौँ ल। एकदम हुस्से लागिरहेछ, केही नै देखिरहेको छैन। हेरौँ न तालमा चाहिँ, हेरौँ न ताल, यो फेवा ताल हो, केही देखिरहेको छैन है गाइस। ल हामी रिटर्न हुन्छौँ ल। ओके ओके। ल यो ताल खुल्नै खुलेन है। हिमाल भनेर भनिन्छ यो पोखराको नेचुरल हिमाल चाहिँ होइन, यो बनावटी हिमालमा पर्दछ है। यस्तो बनाउँदा नि मिल्दो रहेछ। हस्, यहीँ पर्खिनु, वेटिङ गर्नु। ल ल, के छ त? पकाउ पकाउ पका। नेचुरल हिमालतिर छु म आज पोखराको।
पोखरातिर है। अब यहाँ पानीको फ्लोतिर म जाँदैछु है। पानीको फ्लो यहाँनिर छ अरे होइन। म अगाडिबाट फ्रन्ट पनि देखाउँछु ल।